संसदमा रवि गगनकै लडाईँ, सडकमा रवि गगनकै युद्ध। यति हुँदाहुँदै चुनावी घोषणापत्रमा समेत वाक युद्धदेखि मतपेटिकासम्म यिनै दुईको प्रतिस्पर्धा छ। अहिलेसम्म प्रमाण नभेटिएको गगन थापाको अभिव्यक्तिकै कारण आफू कारागार पुगेको रवि लामिछानेको बुझाइ छ। यता रविलाई ठेगान नलगाए आफू प्रधानमन्त्री नबन्ने गगनको ठम्याइका कारण एकले अर्कोलाई सिध्याउने तहसम्म पुगेका छन्। सञ्चारकर्ममा हुँदा गगन थापाका दाई रवि अहिले राष्ट्रिय राजनीतिमा प्रमुख प्रतिस्पर्धी बनेका छन्। गगनका विश्वासपात्र स्वर्णिम वाग्लेलाई रासोपा भित्र्याएर रविले दुश्मनी साधे। त्यस्तै चुनावको मुखमा रविका विश्वासपात्र प्रणय शमशेर राणालाई गगनले कङ्ग्रेसमा भित्र्याएर रविको सेखी झारेका छन्। विगतदेखिको बिग्रदो सम्बन्धका बीच अहिले एक अर्कासँग कडा दुश्मनी साधेर उनीहरू चुनावी मैदानमा छन्। रासोपाले कर्णालीबाट करारनामा सार्वजनिक गर्दै गर्दा रासोपा सभापति रवि लामिछानेले कुनै मञ्चमा प्रश्नको उत्तर नदिने तर जनताको घर घरमा गएर उत्तर दिने र भ्रष्टाचारीको महलमा डोजर चलाउने अभिव्यक्ति दिए।
यो प्रश्नको ठेक्का कसैले नलिए हुन्छ। जनताको प्रश्न जनताले सोध्छन्, घर घरमा सोधेका छन्, जवाफ दिएका छौँ हामीले। हर घर दैलोमा जनताले प्रश्न सोधेका छन्, हरेक ठाउँमा जवाफ दिएका छौँ। प्रश्नको ठेक्का हामीले कसैलाई दिएका छैनौँ। जनताको प्रश्न जनताले सोधेका छन्, हर जनताको हर प्रश्नको हर ठाउँमा, हर चोकमा, हर गल्लीमा, हर ढोकामा जवाफ दिँदैछन् रासोपाका सबै नेताहरू, सबै उम्मेदवारहरू। त्यसकारणले प्रश्नको ठेक्का पनि नलिए हुन्छ, लोकतन्त्रको ठेक्का पनि नलिए हुन्छ। हामीलाई थाहा छ प्रश्नको उत्तर त धेरैले दिए, अब उत्तर होइन समाधान दिने हो, समाधान। हाम्रो सरकार आयो भने उठीबास लगाउँछ, डोजर लगाउँछ भनेर तपाईँलाई तर्साउने झुक्क्याउने काम भएको छ। कोही पनि आत्तिनु पर्दैन। डोजर चल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महलमा डोजर चल्छ, चिन्ता गर्नु पर्दैन। गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन। विस्थापित हुँदैन, व्यवस्थापित चाहिँ हुन्छ, व्यवस्थापन चाहिँ हामी गर्छौँ।
राजनीतिमा आउनु अघि रासोपा सभापति रवि लामिछाने र कङ्ग्रेस सभापति थापाको एउटै पृष्ठभूमि थियो, सञ्चारकर्म। सञ्चार संस्थामा हुँदा एउटै कार्यक्रम रवि र गगनले दुवैले चलाउँथे। अहिले दुवैजना राजनीतिमा छन्, तर एक अर्काका कटु आलोचकका रूपमा यस बीचमा अहिले लामिछाने र थापामाथि रोचक वेबसाइट नै सार्वजनिक गरिएको छ। बाख्रा प्रकरणको आरोप खेप्ने गरेका थापा र सहकारी ठगीको आरोप झेलिरहेका लामिछाने केन्द्रित छुट्टा छुट्टै वेबसाइट सञ्चालनमा आएपछि यसबारे अनेक टिप्पणीहरू भइरहेका छन्। यस क्रममा चुनाव लक्षित प्रतिज्ञा पत्र कङ्ग्रेसले जनकपुरबाट सार्वजनिक गर्यो। त्यसको भोलिपल्ट कङ्ग्रेस सभापति थापाले प्रतिज्ञा पत्रमा उठेको प्रश्नको जवाफ दिने क्रममा काङ्ग्रेस प्रश्नबाट नभाग्ने भन्दै रवि लामिछानेको प्रमाणको विषयमा समेत उनले प्रश्न पारेका छन्।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा।
मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ है। सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ। यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो।
यता गगनले आफूमाथि लाग्ने आरोपलाई नै चुनावी हतियार बनाउन मटन.com ओल्ड ल्याएका छन्। गगनको मात्रै होइन, रविको नाममा पनि सहकारी.com मनी वेबसाइट सञ्चालनमा छ। सहकारी.comमा रविको फोटो राखेर सार्वजनिक गरिएको वेबसाइटमा रवि मुछिएका सहकारी ठगी भएको दाबी गरिएको रकम, रविले थाहा छैन भन्दै दिएको अभिव्यक्ति र अनुसन्धानका विवरण समेत राखिएका छन्। यता कङ्ग्रेस सभापति थापालाई केन्द्रमा राख्दै मटन.com ओल्ड सञ्चालनमा ल्याइएको छ। वेबसाइट खोल्ने बित्तिकै बाख्रा कराएको आवाज आउँछ। लोकतन्त्रको रक्षक भन्ने दाबी गर्ने नेपाली कङ्ग्रेसका नेताहरूको भ्रष्टाचार र जवाफदेहिताको अभिलेख बाख्रा फार्मदेखि ललिता निवाससम्म हरेक काण्डको पूर्ण विवरण छ। गगन थापालाई लक्षित गरी बनाइएको मटन.com ओल्ड फेब्रुअरी 7मा मात्रै दर्ता भएको देखिन्छ। यता रवि लामिछानेलाई लक्षित गरी बनाइएको सहकारी.com मनीको दर्ता फेब्रुअरी 11मा दर्ता भएको देखिन्छ। यसरी गुगलदेखि भूगोलसम्मै प्रतिस्पर्धामा रहेका रवि र गगनले चुनावी नतिजा कस्तो ल्याउँछन् त्यो समयले बताउला। हिजो सञ्चारकर्ममा सहकार्य गर्ने यी दुई हस्ती आज राजनीतिको कुरुक्षेत्रमा एक अर्काको अस्तित्व मेटाउन उद्यत देखिन्छन्। विचार र सिद्धान्तको बहस हुनुपर्ने संसद र चुनावी मैदान अहिले बाख्रा र सहकारी काण्डको हिलो छ्यापाछ्यापमा बढी केन्द्रित भएको देखिन्छ। गुगलका डोमेन र सामाजिक सञ्जालका भित्तामा पोखिएका यी प्रतिशोधका आगोले लोकतन्त्रलाई बलियो बनाउँछ वा राजनीतिक संस्कारलाई नै खरानी बनाउँछ, यसको जवाफ भविष्यको गर्भमै छ। तर स्पष्ट के छ भने यो वारपारको व्यक्तिगत लडाईँमा राजनीतिक नैतिकता र संस्कारको भने निश्चित रूपमा हार भइरहेको छ।